नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल माघ महिनाको 16 गते बुधबार, माघ कृष्ण पक्षको औँसी तिथि, आज अमावस्या, 2025 अंग्रेजी वर्ष जनवरी महिनाको 29 तारिक बिहान 6:51 सूर्योदय, बेलुका 5:42 सूर्यास्त। उत्तराषाढा नक्षत्र, चतुष्पद करण, सिद्धयोग, चन्द्रमा मकर राशिमा छन्। अब बेलाको विचार गरौँ। सूर्योदयदेखि अर्थात् बिहान 6:51 लाभ बेला सुरु हुँदैछ र 8:13 अमृत बेला सुरु हुँदैछ 9:34सम्म। बिहान सूर्य उदयपछि 9:30 बजेसम्मको समयमा क्रमशः लाभ र अमृत बेला परेको हुनाले यात्रा या जुनसुकै शुभ कर्म गर्नको लागि उत्तम मानिन्छ। 9:34 देखि 10:55सम्म राहुकाल परेको हुनाले यो बेलामा चाहिँ शुभ कर्महरू नगर्नुहोला र यात्रा सुरुवात नगर्नुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा दशौं भावमा परेको छ। कर्मस्थानको चन्द्रमाले कर्मयोगी बनाउनेछ। बुवाको सल्लाह या आशीर्वाद लिएर अगाडि बढ्नुहोस्। रोकिएका काम कारबाहीहरू सम्पूर्ण रूपले पूरा हुनेछन्। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा नवौं भावमा छ। भाग्यको घरमा बसेको चन्द्रमाले भाग्योदयको योग बनाएको छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुहोला, भाग्योदय हुनेछ, दिन शुभ छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा आज आठौं भावमा छ। अष्टम भावको चन्द्रमालाई अशुभ मानिन्छ। सो यात्रा गर्दा निकै विचार गर्नुहोला र स्वास्थ्यलाई निकै ध्यान दिनुहोला। आज सकेसम्म घरायसी काम या रिसर्च बेसका कामहरू गर्नुभयो भने शुभ रहनेछ। आजको दिन त्यति सफलता अथवा चाहिँ त्यति शुभ मान्न सकिँदैन। सामान्य काम गरेर दिन बिताउनुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ, शुभ मानिन्छ। व्यापार, व्यवसाय, सन्तान, प्रेम, सेयर मार्केटका लागि निकै शुभ छ भने तपाईलाई पनि यी कुराहरूको सफलताले खुसी मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा आज छैठौं भावमा छ, शुभ मानिन्छ। रोग ऋण शत्रुलाई परास्त गरेर आफ्नो उन्नति प्रगति गर्ने, प्रतिस्पर्धामा जित्ने खालको योग बनेको छ। आज प्रतिस्पर्धा गर्न नडराउनुहोला, जित तपाईँको हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा पाँचौं भावमा छ। पाँचौं भावबाट हामीले विशेष गरी तपाईँको सन्तान हेर्छौँ, प्रेम हेर्छौँ, अध्ययन अध्यापन हेर्छौँ। यहाँ बसेको चन्द्रमा धेरै हदसम्म शुभ मानिन्छ। पेटको स्वास्थ्य बचाउनुहोला र अलिकति अपमानको पनि सम्भावना बनेको हुन्छ तपाईँको व्यवहारको कारणले गर्दाखेरि। त्यसो हुनाले सबैसँग राम्रो व्यवहार गरिदिनु होला। अन्य कुराहरू निकै शुभ रहेका छन्। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा आज चौथो भावमा छ। अलिकति कमजोर मानिन्छ चौथो भावको चन्द्रमा। मन अस्थिर हुने, काम गर्न मन नलाग्ने, कुनै कुरामा कन्सन्ट्रेट हुन नसक्ने, जग्गासँग सम्बन्धित विवादमा परिने या आमासँग मनमुटाव हुने खालको सम्भावना बनेको छ। आज अलिकति मौन भएर या आज पर्ख र हेर भन्ने सिद्धान्त लागू गर्नुभयो भने निकै शुभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ, निकै शुभ मानिन्छ। साहसको घरमा बसेको चन्द्रमाले भाग्यलाई देखिरहेको छ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्, एकदम विचार दृढ प्रतिज्ञा गरेर अगाडि बढ्नुभयो भने जित तपाईँको। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। धनुराशि हुनेहरूले आज तपाईँले आफ्नो बोलीको भरमा काम सम्पन्न गर्न सक्नुहुनेछ र लामो समयसम्म फाइदा हुने खालको व्यापारमा, व्यवसायमा या ट्रेडमा, सेयरमा लगानी गर्न सक्नुहुनेछ। तर सेयर र व्यापार अथवा चाहिँ बोल्दाखेरि चाहिँ निकै विचार गर्नुहोला। आज समय बिग्रिन पनि सक्छ, ध्यान दिनुहोला। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा लग्नमा छ, निकै शुभ मानिन्छ। साथीभाइहरूसँग भेटघाट, भोजन, यी सबै कुराहरूको तपाईँलाई राम्रो सम्भावना बनेको छ, शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा बाह्रौँ भावमा छ। बाह्रौँ भावको चन्द्रमा अलिकति कमजोर मानिन्छ। आज कुराहरू तपाईँसँग टाढिनेछन्। साथीहरू टाढिने, प्रेम टाढिने, विश्वास टाढिने, गरेको लगानी टाढिने, पैसा टाढिने। सो आज जे जे गर्नुहुन्छ एकदमै क्यालकुलेसन गरेर विचार गरेर गर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा छ, शुभ मानिन्छ। आज चिजहरू तपाईँतिर आउन खोज्नेछन्। तपाईँ विदेश एप्लाई गर्दै हुनुहुन्छ, भिसा आउन सक्छ। तपाईँ केही व्यापारका लागि कहीँ प्रयास गर्दै हुनुहुन्छ, राम्रो फाइदा हुन सक्छ तपाईँलाई। तपाईँ प्रेम प्रस्ताव गर्दै हुनुहुन्छ, तपाईँको प्रपोजल एक्सेप्ट हुन सक्छ। सो आज चिजहरू तपाईँतिर आकर्षित हुँदैछन्। दिनको राम्रो सदुपयोग गर्नुहोला। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।